नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो बसाइमा हामी नेपाली कंग्रेसका पुराना नेता विनयध्वज चन्दसँग समग्रतामा पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रम, पछिल्लो प्रदेश प्रतिनिधि सभा र स्थानीय तहको निर्वाचनको परिणाम पछाडि नेपाली कंग्रेसको जीवनमा आएको परिवर्तन, नेपाली कंग्रेसको नेतृत्वमा आएको परिवर्तन, नेपाली कंग्रेसको नीतिमा आएको परिवर्तन अथवा समग्रतामा अहिलेको परिवर्तनसँग नेपाली कांग्रेस जोडिन सकेको छ कि छैन, नेपाली कांग्रेस जनतासँग जोडिन सकिराखेको छ कि छैन र पछिल्लो समयमा नेपाली कंग्रेसका अघिल्तिरका चुनौतीहरू कस्ता कस्ता रहेका छन् अनि त्यो चुनौती सम्बोधन गर्ने प्रश्नमा नेपाली कांग्रेस यति बेला सामर्थ्य राख्ने अवस्थामा छ अथवा विगतको भन्दा पनि अरू लुलो लङ्गडो अवस्थाबाट गुज्रिएको छ, यिनै प्रश्नमा आज जोडिँदैछौँ। स्वागत छ चन्दजी।
धन्यवाद।
नेपाली कंग्रेसको राजनीतिमा तपाईँको कति वसन्त बिते जीवनका?
नेपाली कांग्रेसको राजनीतिमा लागेको हामी लगभग 20-21 सालदेखि सक्रियतासँग लागेका हो। त्यस बेला हामी स्टुडेन्ट थियौँ, पढिरहेका थियौँ।
21 साल, 21 सालदेखि आजका दिनसम्म आएर हेर्दा नेपाली कांग्रेस यति कमजोर इतिहासमा कहिले थियो?
यो त त्यति टाढा जानु पर्दैन, बल्कि त्यो प्रतिबन्धित अवस्थामा नेपाली कांग्रेस बहुतै बलियो थियो। नेपाली कांग्रेससँग जुझारू मान्छे थिए। त्यति बेला तपाईँले याद गराउनु भयो, जुझारू मान्छे थिए। उनीमा एउटा डेडिकेसन थियो, कठोर थियो र कुनै यो लोभ लालचा थिएन।
अठोट।
मलाई यसबाट के प्रफिट हुन्छ भन्ने सोच्या थिएन। त्यति बेला लागेका मतलब हामी सरहका मान्छेहरूले हामीलाई के प्रफिट होला, हामीलाई के यो नोक्सान होला कि भन्नेतिर थियो। त्यति बेला के थियो भने नेताले भनेका कुराहरू यो देश को जो परिस्थिति त्यति बेला नेताहरूले व्याख्या गरे, नेताहरूले भने पनि बीपी कोइरालाको जो व्याख्या थियो, सार्वभौम सत्ता जनतामा जानुपर्छ, जनता यहाँ एकदमै रैती भए, जनतालाई जनताको हक मिलेन, उनले बोल्ने अधिकार पाएन। त्यति बेला वास्तवमा त्यो कुराबाट हामी पनि जुझिरहेको थियौँ। हामी पनि स्टुडेन्ट हुँदाखेरि हामी पनि जुझिरहेको थियौँ कि हामी पनि स्वतन्त्र रूपले कुनै कुरा भन्न सक्ने अवस्थामा थिएनौँ। ती कुराहरूले गर्दाखेरि के थियो, त्यति बेला त एकदमै बलियो थियो, एकदमै के थियो भने अठोटका साथ, अडानका साथ, एउटा मनोबलका साथ लागिया थियो र देश हितमा, राष्ट्र हितमा, जनताको हितमा, प्रजातन्त्रको लागि लागेका थियो। त्यो उद्देश्य थियो, त्यसको लागि लागेका थियो। त्यसमा मलाई कति प्रफिट हुन्छ, यो लागेपछि मलाई कति नोक्सान हुन्छ भनेको जोड घटाउ थिएन। र अहिले परिवर्तन के भयो भनेदेखि अहिले लाभ हानिको जोड घटाउ हुन थाल्यो। अहिले लाग्ने व्यक्तिहरू, अहिलेका पुस्ताहरू, अहिले लाग्ने पुस्ताहरूमा लगभग 90% यो लाभ हानि जोडिरहेछ।
पुस्ता, अहिलेको पुस्ता नाफा घाटा,
कता लाग्दाखेरि कति लाभ कति हानि, र के बोल्दाखेरि कति लाभ र कति हानि, र पोस्टमा बसिराख्नु पर्ने, पद लिइराख्नु पर्ने, त्यसको लागि के गर्नुपर्छ, कुन सहमति, त्यतातिर गयो के। त्यस कारणले हामी कमजोर भयो।
त्यो लोभी र पापी पुस्ता हाबी भयो है।
अब
लोभी त भनि नै हाल्नुभयो तपाईँले। अब एउटाले लोभ गर्दै गर्दा अर्को सम्भावना बोकेको मान्छे अथवा कुनै निस्वार्थ पार्टीमा लागेको मान्छेलाई उसले त त्यहीँ रोक्यो नि त भन्दा त्यो त पापी भइहाल्यो नि।
रोक्यो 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 रोकिएकै
त्यो लोभी र पापी पुस्ताले कांग्रेस सिद्ध्यायो।
सिद्ध्यायो नि। त्यो त सायद बीपी कोइरालालाई त्यो जेलमा बस्दाखेरि नै यो कुराको आभास भएको थियो। किनभने बीपी कोइराला जुन कुरा त्यहाँ एक एक लाइन गरेर आफ्नो डायरीमा लेख्नुभयो, त्यसमा एउटा कुरा के लेख्नुभयो भनेदेखि जुन दिन नेपाली कांग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली कांग्रेस निरर्थक भएर जानेछ। उहाँले त्यो परिवर्तन जो पुस्तामा जुन परिवर्तन आइरहेको थियो त्यसको आभास पाइसक्नु भएको थियो जस्तो लाग्यो। र आज एकदम त्यो कुरा देखिया छ। हामी सत्ताको राजनीति गरिरहेछौँ, पैसाको राजनीति गरिरहेछौँ, हामी राजनीति देश र जनताको लागि गरिरहेको छैन। एक जमाना थियो तिम्रो पेसा के छ भनेपछि हामी भन्थ्यौँ म कृषि गर्छु, मेरो राजनीति पेसा नै होइन।
राजनीति पेसा थिएन।
तर आज राजनीतिलाई हामीले पेसा बनाइदियो, पेसा नै बनाइदियो।
त्यो जब यो पेसा बनिसक्यो, यसले देशहित कहाँ के गर्न सक्छ? यसले कुनै पार्टी जुन पार्टी राजनीतिक पार्टीको हित पनि गर्न सक्दैन। त्यसै कारणले आज नेपाली कांग्रेस मात्रै होइन कि यो देशभरिका राजनीतिक पार्टीलाई हेर्नुहोस्, ती राजनीतिक पार्टी त्यो रूपले जनताले एक्सेप्ट गर्न सकेका छैन र जनतामा वितृष्णा पैदा भइसकेका छ राजनीतिक पार्टीहरूबाट। आम जनताहरूसँग अथवा तमाम यो युथहरूसँग सोध्नु, हामी राजनीति लाग्दैन,
जो राजनीतिमा चासो राख्दैन ऊ राजनीतिसँग उसको चरम वितृष्णा छ, जो राजनीतिमा लागिराखेको छ उसको राजनीतिसँग ठुलो स्वार्थ जोडिएको छ, होइन?
ठुलो स्वार्थ जोडिएको छ।
भनेपछि अल्टिमेटली त्यो वितृष्णा गएर त काहीँ न काहीँ पोखिएला, त्यो लोभ र पाप काहीँ न काहीँ गएर घोप्टिएला।
त्यो वितृष्णा होइन, घोप्टिएला त घोप्टिन त थालेछ, त्यो हामी हेरिरहेको छौँ, त्यो घोप्टिरहेछ। किनभने ती व्यक्तिहरू ती त आफू त आफू घोप्टिरहेछन्, संस्थालाई पनि बर्बाद गरिरहेछ, संस्था पनि बर्बादीतिर गयो। किनभने अहिले हेर्नु नि, अहिलेको राजनीतिमा जुन अस्थिरता छ, जो काहीँ मतलब कतै पनि मान्छे कता जाने भने दिशाविहीन भएको छ अहिले। त्यो जो कुरा अहिले भएको छ त्यो यसै कारणले, यही जो यो स्वार्थले राजनीतिलाई घेर्यो, अथवा भन्नुहोस् राजनीतिको व्यवसायीकरण भयो, राजनीतिको व्यवसायीकरण भयो।
व्यवसाय भयो,
राजनीतिको यो व्यवसायीकरण हुनाले गर्दाखेरि के भयो भनेदेखि देश र जनता लाई केही पनि भएन। नारा त जस्तै यो सरकारले पनि ठुल्ठुला दिएको थियो, समृद्धिको इत्यादिको नारा एकदम राम्रा थिए, वास्तवमा नाराको आलोचना गर्नुपर्ने छैन, तर ती कुराहरू भएनन्। किन भएनन्? किनभने हामी व्यवसायीकरणतिर गयौँ। जो पदमा गए ती पनि व्यवसायतिर लागे, जो पार्टीमा छन् ती पनि व्यवसायतिर लागे, र जो शुद्ध मनले पोलिटिक्समा लागेका थिए ती मान्छे अहिले पोलिटिक्स ती प्रत्येक पार्टीभन्दा बाहिर छन्, उनलाई पाखा लगाइएको छ।
व्यवसाय बाहिर छन्। अब निष्ठावानहरू पनि राजनीतिमा त्यो राजनीतिक टोकरीमा हटाएनन्, स्वार्थ नभएकाहरू पनि राजनीतिक टोकरीमा हटाएनन् र राजनीतिक टोकरीमा हटाउन चाहनेहरूमाथि चरम रूपमा एक खालको वितृष्णा बाहिर बढिराखेको छ।
नै निष्ठावानलाई
भन्दा म अरू पार्टीमा गइनँ, नेपाली काङ्ग्रेसमै फर्केँ। के नेपाली कांग्रेस विघटनको बाटोमा गयो?
हेर्नुहोस्, नेपाली कांग्रेस के छ भने नेपाली कांग्रेस अहिले जुन अवस्थामा पुगेको छ त्यो अवस्थामा के भनिन्छ भनेदेखि म मात्रै होइन, धेरै यसका विज्ञहरूले अथवा नेपाली काङ्ग्रेसका तमाम साथीहरूले के भन्छन् भने यदि नेपाली कांग्रेस यसै बाटोमा हिँड्यो भने भोलि नेपाली कांग्रेस इतिहासको पन्नामा सुरक्षित हुनेछ, प्रजा परिषद जस्तै, होइन?
प्रजा परिषद
यसको लागि अहिले पनि बाटो छ। अहिले पनि के छ भनेदेखि हामी यी लाभ हानिका कुरा छोडेर राजनीतिको व्यवसायीकरणलाई समाप्त पारेर यदि वास्तविक धरातलमा हेर्ने हो भने बीपीले जुन कारणले यो पार्टीको स्थापना गरेका थियो, जे जे कुरा भनेको थियो त्यतातिर हामी डोरियौँ, त्यतातिर लाग्यौँ भनेदेखि पार्टीलाई अहिले पनि बचाउन सकिन्छ।
त्यो त तपाईँले भनिराखेको त नेपाली काङ्ग्रेसभित्र मुस्किलले 10% होला नि, होइन?
10% हो।
10%ले 90%को राजनीति विस्थापित गराएर अनि नेपाली कङ्ग्रेसलाई त्यो धारमा त्यो लयमा फर्काउला नि भने।
होइन, त्यो यस्तो छ, त्यसमा अब धेरै साथीहरूले यसमा प्रयास ती 10% भन्नुहोस्, त्यस्ता साथीहरू जुन अहिले जसलाई भनौँ कि सामान्य भाषामा पार्टीले पाखा लगाएको छ, ती साथीहरू एकजुट भएर नै यसलाई बनाउनु पर्छ भनेर केही न केही मात्रामा ठाउँ ठाउँमा लागेकै छन्। ती एकदमै निष्क्रिय भएर बसेका छैन। हामी जस्ता मान्छेहरू एकदम निष्क्रिय भएर हामी
कोही बीपीका विचारका किताब छापेर बसेका छन्, कोही लालटिन बोकेर हिँडेका छन्, कोही राँको बोकेर हिँड्न थालिसकेका छन्।
बीपीका विचारका किताब हामीले नै छापेका छौँ।
त्यही त भन्दा मैले समग्रतामा बाहिर वितृष्णा भएपछि बाहिर आएका अथवा त्यो विस्थापित गराइएकाहरूको कुरा गरे त हो। कोही लालटिन चुनाव चिन्ह बोकेर सडकमा जानुपर्ने दिन पनि आयो, कोही किताब छापेर बस्नुपर्ने दिन पनि आयो, कोही मसाल बोक्न हिँडे भन्दाखेरि त अब निष्ठाको राजनीति गर्नेहरू नभइसके पछाडि अल्टिमेटली नेपाली कांग्रेस सुध्रिन्छ भनेर भन्ने आधारहरू नीतिका आधारमा भनिराख्नु भएको छ, नेतृत्वका आधारमा भनिराख्नु भएको छ, नाराका आधारमा भनिराख्नु भएको छ।
होइन, यस्तो छ, अब नेतृत्व र नाराको आधारमा होइन कि यो तपाईँलाई बीपीको एउटा कुरा भन्छु, यो पञ्चायत व्यवस्था सुरु भइसकेपछि होइन नेपाली काङ्ग्रेसका तमाम मान्छे पञ्चायततिर गए, पञ्चायती व्यवस्थामा गए।
आवश्यकताको आधारमा स्वाभाविक हो।
त्यो तमाम मान्छे विश्वबन्धु थापादेखि लिएर गिरीदेखि लिएर जो नेपाली कांग्रेसका त्यति बेला एउटा पद पोस्टमा एउटा हस्ती नै थिए होइन, ती सारा ऊ लागे।
तुलसी गिरीहरू
अनि त्यति बेला एकजना पत्रकारले यस्तै बिपीसँग सोधेको थियो कि तपाईँको पार्टीका त जम्मै गयो, अब तपाईँ दुई चारजना बस्नुभयो, अब के हुन्छ तपाईँको पार्टी, तपाईँको पार्टी त समाप्त भयो। त बिपीले त्यसमा एउटा जवाब के दिएको थियो भने, हेर्नुहोस् तपाईँले भनेको कुरा एकदम सही हो, मैले जति मान्छे बनाएको थिएँ इत्यादि गरेका थिएँ, जो यसका एकदमै खम्बा जस्ता थिए ती जम्मै पञ्चायततिर गए। अब वास्तवमा मसँग दुई चार साथीभन्दा कोही पनि छैन। तैपनि यदि यो देशको कुनै पनि गाउँमा यसको एउटा न्युक्लियस पनि बच्या छ, एउटा पनि बच्या छ, उसैले यो काङ्ग्रेसको हाँगा पलाउँछ र यो फेरि जस्ता तस्तै पग्रिन्छ भनेर भनेको थियो।
बग्रिन्छ।
त्यो कुरा वास्तवमा सही पनि भयो। त्यति बेला उहाँले भनेको कुरा पछि गएर सही पनि भयो। त्यो बिस्तारै पञ्चायती व्यवस्थामा बिस्तारै बिस्तारै गर्दाखेरि त्यति बेलाका युवाहरू, पढे लेखेका मान्छेहरू त्यो भावनामा बग्न थालेर आफ्नो अब भनौँ नि, हामीहरूले त्यति बेला जागिर गरे भए अहिले हामी ठुलै पदबाट रिटायर हुन्थ्यौँ होइन। हामी त्यतातिर नलागेर यतातिर लाग्यौँ भने यस्ता म जस्तै होइन, म जस्तै तमाम मान्छे लागे अनि तिनीहरूले त्यो गरेर वास्तवमा हाँगा पलाएकै हो। त्यस कारणले अहिलेको नेतृत्वले त्यो नेतृत्व दिन सकेन, त्यो साँचो कुरा हो। तर यो नेतृत्व दिन सकेन र यसले पार्टी समाप्त हुन्छ भन्ने आशा मारेर बसेपछि त पार्टी समाप्तै हुन्छ। तर यसमा के छ भनेदेखि यो वैचारिक जो विचलन भएको छ, त्यो विचलन भयो भनेर आम पब्लिकमा यो नयाँ जो पुस्ता आउँदैछ, जो पढिरहेका केटाहरू छन्, उनीहरूलाई त्यो कुरा हामीले बताउँदै गयो भने त्यो फेरि नपल्टेला भन्ने
आशा छ र जोडिएका छन् र अहिले नयाँ पुस्ता नेपाली कांग्रेस अथवा कुनै पनि राजनीतिक पार्टीसँग है,
होइन। यस्तो छ, पुस्ता दुई थरीका छन्, दुई थरीका छन्।
जब कांग्रेस आफैले जनतासँगको सम्पर्क टुटाइराखेको छ, जनतासँग कांग्रेस आफै जोडिन सकेका छैन, ओइपिपीले भने जस्तो गाउँ गाउँमा पुराना काङ्ग्रेसी बुढापाका नेताहरूले जोगाएको एउटा स्थायी मतदाताका आधारमा, लोकप्रिय भोटका आधारमा नै कांग्रेस नेतृत्व रमाइराखेको हो नि त।
नै एउटा पुस्ता जुन
जनतासँगको सम्पर्कमा त टोटल्ली नेपाली कांग्रेस त अहिले विक्षिप्त भएर बाहिर निक्लिसकेको अवस्था छ नि।
होइन, नेपाली काङ्ग्रेसको नेतृत्व अहिले जनतासँग अलग भएको छ, तर नेपाली कांग्रेस जनतासँग अलग भएको छैन। यो दुईटा कुरा हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेतृत्व जो अहिलेको नेतृत्व छ, जो अहिले तपाईँ भन्दै हुनुहुन्छ नि, यो वास्तवमा जनतासँग टाढा गइसकेको छ, यिनीबाट विस्तृत। तर नेपाली कांग्रेस जनताबाट टाढा भएको छैन। नेपाली हेर्नुहोस्, प्रत्येक जिल्लामा, प्रत्येक गाउँमा केही नभन्ने पनि कुनै स्वार्थको पछाडि नलागेर उनलाई के पनि चाहिएन, तर ऊ नेपाली कांग्रेस, ऊ नेपाली कांग्रेस छ।
स्थायी मतदाता,
स्थायी मतदाता पनि होइन, ऊ नेपाली शुभेच्छुक पनि होइन, ऊ आफूलाई नेपाली कांग्रेस नै भन्छ, म नेपाली कांग्रेस हुँ।
स्थायी शुभेच्छुक।
उसले बिपीलाई चिनिया छ कि छैन, तर ऊ आफैलाई बिपी भन्न ठान्छ होइन। त्यो जो त्यो फिलिङ छ नि, हो त्यो फिलिङ नै नेपाली काङ्ग्रेसको लागि, यदि त्यो फिलिङ पनि हरायो भनेपछि त नेपाली कांग्रेस केही पनि रहेन। त उसै हेर्नुहोस् नि, अहिले उहाँ यहाँहरूले यो नेतृत्व आन्दोलनको आह्वान गरेका थिए, आन्दोलनको आह्वान गरे। वास्तवमा यो आन्दोलनमा कोही खास भिड नहुनु पर्ने हो, तर प्रत्येक जिल्लामा त्यो आन्दोलनमा मान्छे आए होइन। त्यो के हो, त्यो फिलिङ भएका मान्छे जो गाउँठाउँमा छन् तिनीहरू आएका हुन्, त्यसमा त्यो फिलिङले आएका हुन्। ऊ यो नेतृत्वको मायाले, यो नेतृत्वको मोहले
त्यो त विश्वेश्वर प्रसाद कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईहरूको ब्याज हो कि? त्यो त ब्याज पुस्ता हो, अरू केही पनि होइन नि त बाबा।
नै ब्याज पुस्ता होइन, होइन होइन, ब्याज बाँकी भए पनि त्यो ब्याजले स्याज पनि बनाइरहेछ अझ गाउँमा।
सावा खाइसकेपछि ब्याज मात्रै बाँकी छ काङ्ग्रेसको अहिले।
हेर्नुहोस्, गाउँका तमाम यस्ता अब मैले हेरेको छु, एकदम यो अब के भनौँ, अहिलेको एकदम यो नवयुवक भन्छ नि, एकदमै ऊ उनीहरूमा त्यो फिलिङ छ, उनीहरूमा फिलिङ छ। उनीहरूमा फिलिङ हुने मतलब के हो भने त्यो पुस्तामा फेरि कांग्रेस रहिरहन्छ भन्ने त्यो कुरालाई त्यसले दृश्य इङ्गित गर्छ के, त्यसले इङ्गित गर्छ। त्यस कारणले म भनिरहेको छु कि यो के छ भने अलिकति यसलाई प्रयास गर्यो र नेपाली काङ्ग्रेसका जो जेन्युन मान्छे छन् जो यो तिनीहरूले प्रयास गर्यो देशभरि भने त्यसलाई जगाउन सक्छ र ती युथलाई अगाडि ल्याउन सक्छ। हेर्नुहोस्, युथ भन्दाखेरि जम्मै युथ बिग्रेका छैनन्, यो एउटा सर्टेन क्राइटेरियाका मान्छेहरू लाभ हानितिर गएका छन् र ती अहिले पद, पोस्ट र पावरमा छन्, होइन? त्यसले गर्दाखेरि नेपाली कांग्रेस, तर त्यसभन्दा मुनिका तमाम मान्छेहरू मैले अब हामीले भेट्छौँ पनि, तमाम स्टुडेन्टहरूलाई पनि भेट्छौँ, तमाम युथहरूलाई पनि भेट्छौँ, तिनीहरूको जो फिलिङ हामीले देखेका छौँ त्यो फिलिङलाई बचाइराख्नुपर्ने अति आवश्यक छ र त्यसले नै काङ्ग्रेसलाई बचाउने हो। अन्यथा यो तपाईँले भने त एकदम सही हो कि अहिलेको पुस्ताकोले जो राजनीति गरिरहेको छ त्यसले चाहिँ काङ्ग्रेस चाहिँ बस्दैन र यो प्रयास गरिएन भने भोलि अब केही साथीहरूले भने चाहिँ इतिहासको पन्नामा पनि जान सक्छ।
अहिलेको जस्तो नेतृत्वसँग भरोसा गर्न सक्ने आधारहरू केही भेट्नुहुन्छ तपाईँले?
होइन, नेतृत्वसँग भरोसा गर्ने आधार त केही पनि छैन।
अब हामीले प्रदेश प्रतिनिधि सभा स्थानीय तहको चुनाव पछाडिको 3 वर्ष कांग्रेस मूर्छित भयो, कांग्रेस सिद्धियो, काङ्ग्रेसको लोकप्रिय मतभन्दा बाहेक केही पनि आएन, नीति पनि खराब, नेतृत्व पनि खराब, कार्यदिशा पनि खराब, नारा पनि खराब भनेर त भनेका हौँ।
हेर्नु यसमा
3 वर्ष पनि गुज्रियो भन्दा भन्दा होइन, सुध्रिन्थ्यो भने त केही न केही देखिन्थ्यो होला।
होइन होइन, सुध्रिन किन सुध्रिँदैन भनेदेखि मैले भने नि यो पदीय राजनीति, यो पदको लागि राजनीति, लोभको लागि राजनीति, जो राजनीतिको हामी यो जो अहिले नेतृत्व वर्गमा छ सबै त्यतातिर लागेको छ। र विगतमा जो टिकट बाँडियो, टिकट बाँड्दाखेरि पनि जो एक्टिभिस्टहरू थिए तिनीहरूले टिकट पाएन, होइन? जससँग पैसा थियो तिनीहरूले टिकट पाए। त्यो हुँदाखेरि के भयो भने ती मान्छेहरू जनतामा भेटिएका त थिएनन्, अनि जनताले बाइकाट गरिदियो, त्यो त तिमीलाई मैले भोट कसरी दिने भनेर, होइन? किनभने जुन मान्छेलाई उसले चिनेको थियो, जो काङ्ग्रेसको लागि लागेको थियो, जो ती मान्छेहरूको लागि काम गरिरहेको थिए, तिनीहरूले टिकट पाएन, ती एक्टिभिस्टले पाएन। तर ती एक्टिभिस्ट त छँदैछन् नि, ती त कहीँ गएनन्। तर के छ भनेदेखि यो प्रकारले, यसै प्रकारले अब टिकट बाँड्यो, अबको आउने चुनावमा पनि यसै प्रकारले टिकट बाँडियो इत्यादि बाँडियो भने त्यति बेला ठुलो खतरा नेपाली काङ्ग्रेसलाई त्यति बेला हुन्छ, होइन? तर
अब महाधिवेशन गर्न सकेका छैन, जनवर्गीय सङ्गठन, भातृ सङ्गठनहरू सबै छिन्न भिन्न अवस्थामा पुगिसकेका छन्। पार्टीकै वैधानिकताका सन्दर्भमा भदौ पछाडि त प्रश्न उठ्ने होला, नेपाली कांग्रेस वैधानिक रूपमा त विघटनको मुखमा त पुगि नै हाल्छ। फागुन गुज्रियो, अब सभापतिसँग भएको भनेको सङ्कटकालीन अवस्थाको 6 महिना मात्रै हो भन्दाखेरि अब भदौमा चुनाव गर्नुभन्दा अगाडि चुनाव भइदियो भने चुनावको तुस त्यहाँनिर बाँकी बस्ने होला, नेपाली कांग्रेस त्यहीँ विघटन हुन्छ।
हो। अब नेपाली काङ्ग्रेसको के छ भनेदेखि सबभन्दा पहिला त हाम्रो नेतृत्व वर्गले यो महाधिवेशन कसरी गराउने, महाधिवेशनतिर पुरा ध्यान कन्सन्ट्रेट गर्नुपर्छ। र के छ भनेदेखि अब तपाईँले भने अनुसार खतरा त देखिया छ। अब एउटाले भदौ भन्छ, एउटाले फागुनमा गएर भन्छ, आफैमा लडिरहेका छन्, होइन?
फागुन त गुज्रियो, फागुन सिद्धियो। अब
फागुन गुज्रियो, तर चाँडो गराउनु पर्ने ढिलो गराउनु पर्ने भन्ने अहिले पनि बहस चलिरहेछ, होइन?
19 गतेबाट त यो पछिल्लो थपेको 1 वर्षको कार्यकाल पनि सिद्धिँदै भएको भन्दा त्यसपछि 6 महिना मात्रै होला विधानले दिने,
सिद्धियो 6 महिना, अब 6 महिना अरू थप्ने हुन्थे। 6 महिना थपिसकेपछि यो 6 महिनाभित्र यो सबभन्दा कन्सन्ट्रेट के गर्नु पर्ने हो भनेदेखि महाधिवेशन गराउनुको लागि के त्यो मिलाउनु, अब त्यो मिलाएन भने त अब हामीले यसो के गर्ने, होइन?
क्रियाशील सदस्यताकै हिसाब किताब मिलिया छैन, कम्प्युटरबाट सबै डाटा चोरी भयो भनिरहेका छन्।
यो नेपाली काङ्ग्रेसलाई पुनर्संरचना गर्नुपर्ने परिस्थिति आउला, होइन? तर उहाँहरूलाई भगवान्ले सद्बुद्धि दियोस्, होइन? यो लडाइँ छोडेर नेपाली काङ्ग्रेसको यो महाधिवेशन गराएर नेपाली काङ्ग्रेसलाई पहिला सुरक्षित गर्ने, त्यसपछि के छ भनेदेखि चुनाव हुँदाखेरि टिकट बाँड्दाखेरि इमान्दारीका साथ एक्टिभिस्ट, हेर्नुहोस् यहाँ के भनिन्छ,
चुनावको प्रणाली त्यस्तै छ बाबा, अनि इमान्दार मान्छेलाई, पैसा नभएको मान्छेलाई टिकट दिएर उसले चुनाव जित्न सक्छ र फेरि?
होइन यस्तो छ, यो पैसाको कुरा के छ भनेदेखि यदि नेपाली काङ्ग्रेसले राम्रै सङ्गठन गर्यो र राम्रै उ गर्यो भने पैसाको कुरा पनि धेरै आउँदैन के, किनभनेदेखि अर्गनाइजेसनले गर्ने हो, होइन? नेपाली कांग्रेस अब यहाँ के हुन्छ, फलानु त फलानुलाई टिकट दियो फलानु जिते, यहाँ मान्छे जित्ने र मान्छे हार्ने होइन कि, कांग्रेस बलियो छ कि छैन यो हेर्नुपर्ने हो।
पार्टी जित्नु।
कुन ठाउँमा कांग्रेस बलियो छ, कुन ठाउँमा कमजोर छ, कमजोर ठाउँमा कांग्रेसको लागि के गर्नुपर्ने हो, बलियो ठाउँमा के गर्नुपर्ने हो। बलियो ठाउँमा यस कारणले के छ भनेदेखि सबभन्दा उपयुक्त मान्छेको हातमा टिकट दिएपछि
अब देउवाको घरमा हाजिर बढी गरेका छन् कि रामचन्द्र पौडेलकोमा हाजिर बढी गरेका छन् कि शशाङ्ककोमा पुगेका छन् कि सिटौलाको घरमा हाजिर बढी छ कि विमलेन्द्र निधिकोमा हाजिर बढी छ कि भनेर हाजिर पल्टाउन थालेपछि अनि तपाईँको टिकटमा त कहाँनिर त्यो तपाईँले भने जस्तो परिकल्पना हुन्छ।
होइन। एकदम एकदम होइन, मैले भनेको कुरा एकदम यो सही कुरा हो। अहिले हाजिरको कुरा, चाप्लुसीको कुरा, दास राजनीतिको कुरा बढी प्रश्रय पाएछ। जसले यो दासताको राजनीति गरेका छैन, चाप्लुसी गरेका छैन, अथवा त्यो उनको घरमा धाएको छैन, त्यस्ता मान्छे जसले उनको आलोचना होइन, एकदम उनको कति राम्रो उसले गुणगान उसले कुनै लुगा लगाएको छ, त्यो लुगा सुहाएको छैन भने पनि आहा यति कति राम्रो लुगा लगाउनु भएको छ, यो त तपाईँलाई गजब देखियो भन्ने खालका मान्छेहरू अग्रपन्थी पङ्क्तिमा छन्।
गुणगान भजन गाउनु पर्यो।
त यो कुरा नेतृत्वहरूले बुझेन भनेदेखि यो काङ्ग्रेसलाई मात्रै नोक्सान हुँदैन के, ती नेतृत्वमा बसेका मान्छेहरू पनि सदा सदाको लागि समाप्त हुन्छ। यो कुरा उहाँहरूलाई थाहा हुनुपर्ने र यो कुरालाई उहाँहरूले बुझ्नुपर्ने हो।
उनीहरूलाई त के छ, म 3 चोटि प्रधानमन्त्री भएँ, म 4 चोटि प्रधानमन्त्री भएँ, म यतिचोटि सभामुख भएँ, म यतिचोटि गृहमन्त्री भएँ, एउटा इतिहास लेखिसकेका छन्। काङ्ग्रेसकै राजनीतिमा लागेर 7 दशक बिताइसकेका छन्। 14 महाधिवेशन भए पनि रिटायर, नभए पनि रिटायर, चुनाव भए पनि रिटायर, नभए पनि रिटायर।
होइन, यो सोच्नुपर्ने कुरा के हो भने कतिपल्ट पदमा बसेँ कतिपल्ट बसिनँ भन्दा पनि बीपीको नाम आजसम्म अमर भयो। बीपीलाई कसैले भन्दैन यतिपल्ट प्रधानमन्त्री भएर भनेको भन्दैन नि। हो, त्यो व्यक्ति त्यस्तो व्यक्तित्व बनाएर आफूलाई अमर गर्ने कि यो चारपल्ट राजनीति प्रधानमन्त्री भयो, कतिपय प्रधानमन्त्री भएका अहिले मान्छेलाई याद छैन को मान्छे कब प्रधानमन्त्री भयो र कहाँ छ भन्ने। तमाम त जीवित छन् नि पहिला प्रधानमन्त्री भएका, अब उनलाई कोही पुछ्दैन। सामान्य मतलब मान्छेले पनि चिन्दैन कि यो मान्छे कुनै बेला प्रधानमन्त्री हो। त्यस्तै अवस्थामा चार चारपल्ट प्रधानमन्त्री भएर त्यस्तै अवस्थामा जाने हो भने त बेग्लै कुरा हो। तर यो मान्छेको व्यक्तित्व यस्तो हो भनेर आफ्नो व्यक्तित्वको छाप सदा सदाको लागि इतिहासमा छोड्ने हो भने त
अवसर छ।
यी सब धन्दा त छोड्नु पर्यो नि त।
तर यी पात्रहरू नेपाली कङ्ग्रेसको विशेष गरी अहिले राष्ट्रिय राजनीतिमा छन्, काहीँ नेपाली कङ्ग्रेसको भूमिका काहीँ देखाएका छन्?
होइन, अहिले यो त एकदमै महत्त्वपूर्ण प्रश्न र यो चिन्तन योग्य प्रश्न गर्नुभयो तपाईँ। यसमा त वास्तवमा के छ भनेदेखि प्रत्येक नेपाली काङ्ग्रेसका राजनीतिज्ञहरूले चिन्तन गर्नुपर्ने विषय हो। अहिले हेर्ने हो भने नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिको कुनै कुनामा देखिँदैन, कुनै पोजिसनमै छैन, यो एकदम काहीँ पनि देखिया छैन।
कुन पोजिसनमा छ? तर बालुवाटारको भागभन्डामा देखिन्छ है।
अब त्यो भागबण्डामा देखिए त्यो आउँछ, तर के छ भनेदेखि सदनमा यत्रा इस्युहरू आए। यो नेकपाको सरकार बनिसकेपछि, यो दुई तिहाईको सरकार बनिसकेपछि राजनीतिक धेरै इस्युहरू आए, धेरै महत्त्वपूर्ण इस्युहरू आए। तर त्यो इस्युजहरूमा सदनमा बोलेको काहीँ पनि सुनिएन। सदनमा के हुन्छ भनेदेखि हेर्नुहोस्, महत्त्वपूर्ण इस्युमा प्रतिपक्ष दलको नेताले त्यसमा बोल्नुपर्छ। प्रतिपक्ष दलको नेतालाई त त्यहाँ टाइम बाउन्ड हुँदैन, उसले 1 घन्टा पनि बोल्न सक्छ, 2 घन्टा पनि बोल्न सक्छ, आधा घन्टा बोलेर सिध्याउन सक्छ, उसले जति मन आए बोल्न सक्छ। त्यस कारणले ती इस्युजमा प्रतिपक्षको नेताले एउटा स्ट्यान्ड लिएर बोलेपछि त्यसपछि सांसदहरूले त्यसमा बहस, समर्थन जनाउने, एक वक्त त्यसमा बहस गर्ने हो, पुष्ट्याइ गर्दै जाने।
समर्थन जनाउने हो, ऐक्यबद्धता जनाउने हो, त्यसलाई पुष्टि गर्दै जाने हो।
त्यो घटना मैले यो सदनमा देखेन, त्यो घटना देखेन। सतही कुराहरू बोलेर गए नेताहरू, होइन। अब भनौँ नि, एउटा हाँसोको कुरा म तपाईँलाई भन्छु, मलाई पनि हाँसो उठेको थियो। कोरोनाको त्यति बिगबिगी छाएको थियो त्यति बेला, अनि केपी ओलीले भाषण गर्यो यो बेसार खानुपर्छ इत्यादि खानुपर्छ, सामान्य कुरा हो त्यो, होइन। बेसार ठुलो इस्यु थिएन, इस्यु के थियो? कोरोनाको इस्यु थियो। त्यसमा नेपाली काङ्ग्रेसले के गर्नुपर्ने थियो भने कोरोनाको लागि हामीसँग यो प्लान हो, हाम्रो यो प्लान हो, यस प्रकारले यसलाई फेस गर्न सकिन्छ र यस प्रकारले देशलाई कोरोनाबाट जोगाउन सकिन्छ भने एउटा प्लान दिनुपर्ने हो।
जोगाउन सकिन्छ।
तर हामी सदनमा के बोल्यौँ,
कसले भने बेसार पानी, कसले भने प्रतिरक्षात्मक क्षमता, जुहारी गऱ्यौँ, प्रधान त्यसमा जुहारी गऱ्यौँ।
होइन, जुहारी गर्ने, त्यो जुहारी गर्ने कुरा त थिएन नि। वास्तवमा साइन्टिफिकली हेर्ने हो भने बेसार औषधिमूलक हो, त्यसमा स्टेरोइड हुन्छ, नेचुरल स्टेरोइड, जो अहिले डाक्टरहरू कुनै त्यस्तो रोग आफै ठिक भएन स्टेरोइड दिन्छन् होइन, त्यो नेचुरल स्टेरोइड हुन्छ, त्यो वैज्ञानिक रूपले उसबाट पुष्टि भएको कुरा हो।
आयुर्वेदै हो, पुष्टि भएकै हो।
त त्यसमा हामीले बहस गर्ने कुरा थिएन नि। हामीले त आफ्नो प्लान प्रोग्राम हाम्रो यसको लागि यो प्रोग्राम, यो उदाहरणको लागि मात्रै भने हो भने दिनुपर्ने थियो, त्यो हामीले दियौँ, दिएनौँ। तर हामी बेसार पानीको आलोचना गर्न थाल्यौँ। त्यो वास्तवमा कति सान्दर्भिक थियो, कति हास्यास्पद थियो। त्यो बोल्ने मान्छे, बोलाउने मान्छे, त्यो संसदीय दल, त्यो के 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 होमवर्क गर्यो त? त्यस्तै प्रकारले राजनीतिक तमाम समस्या थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरू,
भ्रष्टाचारका समस्याहरू श्रृङ्खलाबद्ध रूपमा आएकै हुन्।
भ्रष्टाचारका समस्या त्यति आएका त ती समस्यामा हामी काहीँ कतै पनि देखिएनौँ। कुनै पनि राजनीतिक समस्यामा देशको अन्तर्राष्ट्रिय राजनीतिमा त छोडिदिनुहोस्, राष्ट्रिय राजनीतिको कुनै उसमा पनि हामी काहीँ पनि देखिएनौँ। संसदीय प्रतिपक्ष दलको नेता कहिले आएर बोल्नु भएको मैले सायद मेरो यादसम्म पाएन।
बेला बेलामा हाजिर हुन मात्रै जानुभयो भन्ने समाचार आयो।
तर त्यहाँ रोस्टममा उभिएर त्यसरी बोल्नु भएन। अच्छा, कुन बेला प्रतिपक्ष नेता बोल्ने, त्यसपछि अर्को नेता कब बोल्ने, कुन इस्युमा बोल्ने, कुन यो चिफ हुपले कुन इस्युमा बोलिदिने, त्यसपछि सांसदहरूको रोल के हुने आदि इत्यादि कुरा देखिएन कि। त्यस कारणले के भयो भने राष्ट्रिय राजनीतिमा, अहिलेको राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस छैन।
कांग्रेस छैन।
यो भन्दाखेरि मलाई साह्रै दुःख लाग्छ हेर्नुहोस्, छैन भन्दाखेरि, किनभने त्यसै पार्टीबाट मैले आफ्नो व्यक्तित्व बनाएको हो होइन। त्यो छैन भन्दाखेरि साह्रै दुःख लाग्छ, तर त्यो छैन भन्ने बाध्यता छ भने त हामी काहीँ न काहीँ देखाएको थियौँ यहाँनिर छ भनेर, अब कहाँनिर छ भनेर
अहिलेको अन्यलमा चाहिँ के छ? ल संसदमा त देखिएन, अहिले सडकमा त देखिन थालेको छ।
सडकमा पनि देखिया छ।
तर सडकमा के भनेर देखिँदैछ? तनहुँमा रामचन्द्र पौडेलले पुल उद्घाटन गर्न नपाएपछि बिच्केको कांग्रेस त्यसपछि त सडकमै छ हैन, जिल्ला जिल्लामा देखिराखेकै छ।
होइन कुरा के छ
र अहिले सरकारले गरेको कदमको सन्दर्भमा नेपाली कङ्ग्रेसको दृष्टिकोण बाजिएको छ। संविधानले दिएको हो कि होइन, संविधानको ट्र्याक अन्तर्गत हो कि बाहिरको हो कि, विभाजित छ नि अहिले।
होइन, हेर्नु होइन, यस्तो छ, कुनै पनि समस्यामा सबभन्दा पहिला पार्टी सभापतिले यो बोल्यो, वरिष्ठ नेताले यो बोल्यो, त्यसपछिका अरू सहायक नेताहरू आदि इत्यादि नेताहरूले यो बोल्यो भन्ने कुरा हुँदैन। कुरा के हुन्छ भने नेपाली काङ्ग्रेसको धारणा के हो त? कुनै पनि इस्युमा नेपाली काङ्ग्रेसको धारणा के हो, त्यो धारणा हुनुपर्छ कि यो फलानले भनेको फलान, त्यही धारणा अन्तर्गत नेपाली कांग्रेस बोल्ने हो
यस्तो यसो भन्नुहुन्छ भने त सानेपाबाट एउटा निर्णय सार्वजनिक भयो, सेन्ट्रल कमिटीको आधिकारिक निर्णय भनेर मसी सुक्न पाएको छैन, ती भक्तपुरमा गएर तपाईँको पार्टी सभापतिले कहाँ अदालतमा विचाराधीन विषयमा यो संवैधानिक के अरे असंवैधानिक भन्न मिल्छ? भन्न पाइँदैन, चुनावको लागि जानुपर्छ भनेर म
हो त। म त्यही कुरा भनिरहेको छु, म त्यही कुरा भन्छु। केन्द्रीय समितिले जो निर्णय गर्छ, सभापति जस्तै सभापतिले सभापतित्व गर्छ त्यसको, त्यो निर्णयलाई नै सभापतिदेखि लिएर केन्द्रीय समितिको लास्ट सदस्यसम्म र नेपाली काङ्ग्रेसका देशभरिका कार्यकर्ताहरूले त्यसै कुरालाई बोल्नुपर्ने हुन्छ, त्यसै कुरालाई बोल्नुपर्ने हुन्छ होइन। त्यो हो नेपाली काङ्ग्रेसको धारणा, त्यसलाई काङ्ग्रेसको धारणा भन्छन् होइन।
विधि विधान अनुशासन भएको भए
यहाँ त के छ भने पार्टी सभापति एक भन्छन्, वरिष्ठ नेता एक भनिदिन्छन्, अर्को कसैको बोलीमा एउटा सबैकोमा कन्स्टार्ट।
काहीँ लोभी र लोभानी पापानी भन्छ नि, त्यो जोडिएर त होइन।
अब त्यो त उहाँहरूलाई थाहा होला, तर के छ भने यसले गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ हानि पुगिरहेछ। उहाँहरूलाई त जे हुन्थ्यो, उहाँहरूले लोभ पाप जे गरे पनि, हानि लाभको जे कुरा गरे पनि काङ्ग्रेसलाई चाहिँ धक्का पुर्याउनु नहुने। त त्यस कारणले के छ भनेदेखि काङ्ग्रेसलाई अहिलेको नेतृत्वले एउटा एउटा ठाउँमा, एउटा सही ठाउँमा उभ्याउनै सकेका छैन। किनभने उहाँहरूको आफ्नो स्वार्थ छ, आफ्नो व्यक्तिगत स्वार्थको लागि के के स्वार्थ कसको छ त्यो उहाँहरू नै जानु, तर आफ्ना स्वार्थको लागि उहाँहरूले काम गर्दै हुनुहुन्छ। त्यस कारणले यो अहिले अन्यलको स्थिति त्यो त्यस कारणले देखिएको हो। कि
अब नेपाली कांग्रेस अहिलेको परिस्थितिमा चुनावको लागि पनि तयार भए जस्तो देखिँदैन, महाधिवेशनको लागि पनि तयार भइराखेको जस्तो देखिँदैन र आन्दोलनको लागि पनि नेपाली कांग्रेस तयार भइराखेको अवस्था छैन। अब समस्या कहाँनिर देख्नुहुन्छ तपाईँले ठ्याक्कै अहिले?
आन्दोलन त नै आन्दोलन त यस्तो हो, आन्दोलनको लागि तयार हुँदाखेरि आन्दोलन के का लागि गर्ने? सबभन्दा पहिला यो निर्णय नै
त्यही त, आन्दोलन एउटा धार भन्छ कम्युनिस्टहरूसँग मिलेर सरकार बनाउनको लागि, अर्को धार भन्छ कम्युनिस्टहरूसँग मिलेर चुनावमा जानको लागि, होइन?
नै यो के छ भने कम्युनिस्टसँग मिलेर जाने भन्ने कुरा नै नेपाली कांग्रेस सबभन्दा गलत हो।
आन्दोलनको त्यही धार त भयो।
र नेपाली काङ्ग्रेसको वास्तवमा यो धारणा कि कम्युनिस्टसँग मिलेर जानुपर्ने यो सबभन्दा गलत कुरा हो। यसको हामीहरू त बहुत जमानादेखि विरोध गरिरहेको छौँ, होइन? किनभनेदेखि नेपाली काङ्ग्रेसले आफ्नो धारणा बनाउनु पर्यो, आफ्नो धारणा बनाउनु। नेपाली कांग्रेस के छ भने चुनावमा जानुको लागि पनि तयार हुनु पर्यो। नेपाली कांग्रेस आफ्नो यो महाधिवेशन पनि टाइममा गराउन सक्नको लागि त्यसको लागि पनि तयार हुनु पर्यो। नेपाली काङ्ग्रेसले आफूलाई प्रत्येक टाइममा जनताको बिचमा प्रत्येक कुराको लागि तयार राख्नु पर्यो। तर त्यो तयार राख्नको लागि के छ भने इमान्दारीको राजनीति इमान्दारीको राजनीति गर्नु पर्यो।
खाँचो।
राजनीतिमा इमान्दारिता हुनु पर्यो, होइन? राजनीतिमा के छ भनेदेखि अब डिप्लोमेसी हुन्छ इत्यादि, तर त्यसभित्र एउटा इमान्दारिता पनि हुन्छ, त्यो चाहिँ हुनु पर्यो। अहिले के छ भनेदेखि अहिले त के छ भने एउटा काङ्ग्रेसीले, किनभने लोभ हामीले त लाभ हानिको कुरा गरिरहेको छौँ, त एउटा काङ्ग्रेसीले अर्को काङ्ग्रेसीलाई हेर्ने बित्तिकै के सोच्न थाल्यो भनेदेखि ओहो यो यहाँ आयो, अब यो मेरो के नोक्सान गर्ने हो, यो फिलिङ चाहिँ हटाउनु पर्यो। यो फिलिङ जो छ नि, यो फिलिङ हामीबाट टाढा हुनु पर्यो। त्यो पहिला थियो नि, अब जय नेपाल भन्ने बित्तिकै एउटा नाता गाँसिन्थ्यो, दुईजनाले एकअर्कालाई जय नेपाल भन्ने बित्तिकै एउटा बडा प्रेमको, सद्भावको, आपसी एउटा एकताको एउटा नाता गाँसिन्थ्यो कि।
अहिले त भागशान्ति जय नेपालतिर गएर जय नेपाल समाहित भइसक्यो।
अहिले त अब जय नेपाल त भन्दै भन्दैन, पहिला जय नेपाल त भन्दै भन्दैन, त्यो बिर्सिसके।
भागशान्ति जय नेपाल।
अहिले अब मलाई याद के आउँछ भनेदेखि पहिला सम्बोधन गर्दाखेरि, आम पब्लिकलाई सम्बोधन गर्दाखेरि हाम्रा नेताहरू प्रिय साथीहरू, दाजुभाइ दिदीबहिनी भन्थे। अब हामी जनसमुदाय भन्छौँ, जो कि भावनाभन्दा बहुत
कृष्णप्रसाद भट्टराईको त्यो वक्तव्य कांग्रेस परित्याग गरेँ भनेर निकालेको वक्तव्यमा पनि प्रिय साथीहरू नै थियो सायद, त्यसभन्दा पछाडि चाहिँ काङ्ग्रेसले बिर्स्यो है, त्यसपछि छैन।
प्रिय साथी। त्यो नेपाली काङ्ग्रेसको भन्ने नै प्रिय साथीहरू, प्रिय साथीहरू। पत्र लेख्दाखेरि, हामी नै पत्र लेख्दाखेरि हाम्रो बानी परिसकेको थियो घर, त्यो प्रिय साथी भन्ने लेख्न बानी नै परिसकेको थियो र जय नेपाल भन्ने त्यो आफ्नै परिसकेको थियो। र आम उसमा भाषण गर्दाखेरि दाजुभाइ दिदीबहिनी, प्रिय साथीहरू भनेर गरिन्थ्यो। यो जनसमुदाय भन्दाखेरि त भित्रको फिलिङै हुँदैन, त्यसमा फिलिङ जोडिएकै हुँदैन, के भन्छ के भन्छ होइन।
जनसमुदाय
त्यो सारा कुराहरू नेपाली कांग्रेसको यो साना साना कुरा हुन्, हेर्नुहोस्, तर यो साना कुराले एउटा फिलिङ
पार्टीको पहिचानसँग गएर जोडियो नि त, बीपी कोइरालाको लेगेसीसँग गएर जोडियो,
पार्टीको पहिचानसँग जोडियो, पार्टीको पहिचानसँग जोडियो, त्यससँग जनताको फिलिङसँग जोडियो। तपाईँ गाउँमा गएर दाजु भन्नुहोस् त्यो कति त्यो मान्छे हार्दिकता आउँछ, होइन?
हार्दिकता।
त्यो जनसमुदाय भन्नुहोस् त्यसमा हार्दिकता आउँदैन के। त्यस कारणले
यो विचलन चाहिँ लगभग अन्त्यमा छ। नेपाली कङ्ग्रेसको राजनीतिमा कुन पुस्ताबाट सुरु भयो विचलन? तपाईँहरू सक्रिय राजनीतिमा रहँदाखेरिको बखतसम्म आइसकेको थियो, प्रवेश त पाइसकेको थियो।
नै हामी यो यसलाई हामीले विवेचना गर्दाखेरि यो जुन बेला हाम्रो यो 46 सालको आन्दोलन चाक्सीबारीमा सुरु भयो नि,
वाममोर्चा सहितको आन्दोलन नै गलत हो, त्यो त बीपी कोइरालाको मार्गचित्र बाहिर गइसक्यो हो नि त।
हो, त्यो हो, त्यहाँबाटै विचलन सुरु भएको हो, त्यहाँबाटै यो नेपाली काङ्ग्रेसको वैचारिक विचलन सुरु भएको भनेर हाम्रो ठहर छ के, हाम्रो ठहर छ। त्यसपछि त्यो विचलन बढ्दै गयो बढ्दै गयो, हामी तमाम कुरा छोड्दै गयौँ, नयाँ कुरा लिँदै गयौँ। त्यसले गर्दाखेरि हामी आज यो अवस्थामा पुग्यौँ। र यो अवस्थामा पुग्न साथसाथ हामीहरू के भयो भनेदेखि हामी त्यसपछि यो जनताको राजनीति छोडेर पदीय राजनीति गर्न थाल्यौँ। पदीय राजनीति, आफ्नो स्वार्थको राजनीति गर्न, राजनीतिलाई व्यवसायीकरण गरिदियौँ। त्यसले गर्दाखेरि आज यो अवस्था।
ब्याक हुन्छ कांग्रेस, पछाडि फर्किन सक्छ अब?
त्यसैले भने यसमा के छ भने प्रयास नभइरहेको छैन, नेतृत्वले त होइन, नेतृत्वभन्दा बाहिर भएका मान्छेहरू यसमा प्रयासरत छन्। काङ्ग्रेसमा इमान्दारीसँग लागेका मान्छे यो काङ्ग्रेसलाई बचाइराख्नुपर्छ र यसलाई त्यहाँ फर्काउनुपर्छ भन्ने प्रयासमा लागेका छन्, होइन। अब त्यो प्रयास कति सफल हुन्छ कति असफल हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर के छ भने अहिलेसम्म काङ्ग्रेस जो चलिरहेछ त्यही प्रयासको कारणले चलिरहेछ। र अर्को कुरा मैले जो पहिला भने, तपाईँको जिल्ला जिल्लामा जो यो फिलिङ बचिया छ काङ्ग्रेसको लागि, यो कसैले बनाएर बनेको होइन, त्यो भयो, त्यो मान्छेले आफ्नो नाति समेतलाई त्यो फिलिङलाई जो दीक्षित गरेको छ, त्यसले काङ्ग्रेस बचिया छ।
दीक्षित गरेको छ।
र ती कुराहरूलाई एकोमोडेट गर्ने, तिनीहरूलाई सङ्गठित गरेर लग्ने र तिनलाई सङ्गठित गर्न सक्यो भने काङ्ग्रेस फेरि बच्छ।
यथास्थितिमा यही मनोदशा, यही नेतृत्व, यही नीति चुनाव भइहाल्यो भने कांग्रेस कहाँनिर हुन्छ?
हेर्नुहोस्, यही नीति भयो र विगत झैँ टिकट बाँडियो भने फेरि अहिलेभन्दा पनि तल झर्छ काङ्ग्रेस,
विघटनको मुखमा जान्छ।
विघटन अहिलेभन्दा पनि तल झर्छ। यो चिन्ता यसै विषयको हो कि यसलाई बचाउनुपर्छ भन्ने हाम्रो सोच हो।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
ल, यहाँले आमन्त्रण गर्नुको लागि धन्यवाद।
नेपाली कङ्ग्रेसका पुराना नेता विनयध्वज चन्द, समग्रतामा कङ्ग्रेस जसको नेपालको 7 दशकभन्दा लामो प्रजातान्त्रिक इतिहाससँग सरोकार छ, जोडिएको छ र नेपालको प्रजातान्त्रिक इतिहासमा लोकतन्त्रका लागि, जनताको अधिकारका लागि, प्रेस स्वतन्त्रताका लागि, मानव अधिकारका लागि जसरी नेपाली कांग्रेस एउटा पुस्ता लड्दै आयो र ती मान्यताहरू स्थापित गरिराख्यो, पछिल्लो समयमा नेपाली कांग्रेस कम्युनिस्टहरूको एजेन्डामा लत्रियो अनि कम्युनिस्टको एजेन्डा बोकेर अगाडि बढ्दै गर्दा नेपाली कांग्रेस थला पर्यो र अन्तत अहिले यही प्रवृत्ति, यही मनोदशाले नेपाली कांग्रेस विघटनको सङ्घारमा धकेलिराखेको छ। त्यसकारण नेतृत्व सुध्रिनुपर्छ, नीति सुध्रिनुपर्छ, नारा सुध्रिनुपर्छ र प्रतिबद्धता सुध्रिनुपर्छ भन्ने एकाथरी नेताहरूको दबाब अहिले पनि कायम छ। त्यही दबाबको एउटा अध्याय विनयध्वज चन्दसँगको संवाद। समय र संवादको लागि नेता चन्दलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।